यस वर्ष कति बजे फुलपाती भित्राउनका लागि उत्तम छ र भद्रा परेमा के कसरी अगाडि बढ्नु पर्दछ र शास्त्रले 9 चिजहरू भित्राउनु भनेको छ, त्यसलाई हाम्रो स्थानीय भाषामा के भनेर चिन्दछौँ, ती 9 चिजहरूको जानकारी गराउँदै हामी विदेशमा अप्ठ्यारोमा छौँ भने के कसरी अगाडि बढ्ने, जुठो सुत्केरा रजस्वला भएमा कसरी अगाडि बढ्ने, त्यसैगरी अघिल्लो दिन बेलको निमन्त्रणा गर्नुपर्दछ भनिएको छ, त्यो के कसरी गर्ने, सरस्वती पूजा आदि धेरै जिज्ञासाहरूको उत्तर आज चर्चा गर्नेछौँ। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असोजको 13 गते सोमबारको पावन दिन, अंग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 29 को दिनमा आश्विन महिनाको शुक्ल पक्षको सप्तमी तिथि प्राप्त भएको छ, जसलाई हामी फुलपाती भन्दछौँ, नवपत्रिका प्रवेश भन्दछौँ र सरस्वती आवाहनम सरस्वती पूजनम भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशन गरेको पात्रमा उल्लेख गरिएको छ। यसै दिन फुलपाती महापर्व हामी मनाउँदैछौँ। अमेरिका, क्यानाडा लगायतका देशमा बस्नुहुने महानुभावहरूले तिथिमितिको घटबडका कारणले गर्दा अक्टोबर 1 को दिनमा बडा दशैं प्राप्त भएको छ। त्यसै कारणले गर्दा मारुति नन्दन भित्तिपात्रलाई आधार मान्दा हजुरहरूलाई असोज 12 गते सेप्टेम्बर 28 मा फुलपाती कर्म गर्नुपर्ने देखिन्छ। यस दिन असोज 13 गते सेप्टेम्बर 29 मा नेपालमा भद्राकरण परेको छ, अर्थात् बिहान 12:24 सम्म भद्रा रहेका छन्। भद्रामा शुभकर्म नगर्नु भनेर भनिएको छ। अब यस्तो अवस्थामा के गर्ने? पोहोर साल जस्तै यस वर्ष पनि भद्रा पर्दा चन्द्रमा धनुराशिमा हुनुहुन्छ। धनुराशिमा जब जब चन्द्रमा हुनुहुन्छ त्यति बेला परेको भद्रा पातालमा पर्ने गर्दछ। त्यसको फल के हुन्छ भने पातालमा भएको भद्राले हामीलाई पीर गर्दैन, बरु अझ सुख, शान्ति, धन, ऐश्वर्य प्रदान गर्दछ भनेर भनिएको छ। त्यस कारणले गर्दा फुलपाती भित्राउँदा निर्धक्कताका साथ भद्राको स्मरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कुनै अप्ठ्यारो वा भ्रममा पर्नुपर्ने छैन। अब विधि अनुसार अगाडि बढौँ। भोलि फुलपाती भए पनि भोलिको साँझबाट विधि सुरु हुन्छ। आश्विन शुक्ल षष्ठीको साँझमा शास्त्रले बेलको वृक्षको निमन्त्रणा गर्न आदेश गरेको छ। त्यसैले हजुरहरू सबै महानुभावहरू घर, गाउँ, छरछिमेक जहाँ भए पनि बेलको वृक्षमुनि धूप, दीप, नैवेद्य, जनै, सुपारी जस्ता सामग्री लिएर जानुपर्छ। गाउँ समाजका लागि पुजारी वा कोटघरका व्यक्तिहरूले यो गर्नुपर्दछ। बेलको वृक्षको दाहिनेपट्टिको हाँगो जसमा बेलको फल लागेको हुन्छ त्यसलाई पक्रेर जनै सुपारी राखेर धूप दीप पुष्पाञ्जली अर्पण गरेर, हे बेलवृक्ष, हजुर साक्षात महालक्ष्मीको प्रतीक हुनुहुन्छ, भगवती दुर्गाको प्रतीक हुनुहुन्छ, भोलि हामी हजुरलाई फुलपातीको रूपमा लिन आउनेछौँ, तयारी भएर बस्नुहोला भन्ने भावले निमन्त्रणा गर्नुपर्छ। त्यसपछि भगवतीको नाम लिएर शयन गर्नुपर्छ। फुलपातीको बिहान उठ्ने बित्तिकै जो कोही 3 दिन वा 4 दिनको व्रत लिएका छन्, सप्तमी, अष्टमी, नवमी गरेर वा अन्य, तिनीहरूले व्रतको सुरुवात गर्न सकिन्छ। स्नान ध्यान गरेर रातो वा सेतो शुद्ध वस्त्र लगाउनुपर्छ, कालो र निलो वस्त्र छोडेर आफ्नो नित्य पूजा आराधना गर्नुपर्छ। यस दिन सरस्वती आवाहनम भनिएको छ। घरका पुस्तक ग्रन्थ, बालबालिकालाई पढाउने सामग्रीहरूको पूजा गर्नुपर्छ। बालबालिकालाई पनि पुस्तक घरमा पूजा गर्न लगाउनुपर्छ। बिहान सरस्वती पूजा गर्नु आदेश गरिएको छ। सप्तमीका दिन भगवतीको नवदुर्गा मध्ये कालोरात्रि स्वरूपको पूजा आराधना गर्नुपर्दछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले तुलजा भवानीको यात्राको समय बिहान 7:17 र माताजीको स्थिरासनको समय बिहान 9:23 दिएको छ। फुलपाती भित्र्याउने उचित समय शास्त्र अनुसार साँझ सूर्यास्त पछिको समय सबैभन्दा उत्तम हो। यस वर्ष साँझ 5:50 सूर्यास्त हुने भएकाले त्यसपछि फुलपाती भित्राउनु पर्दछ। बिहान वा दिउँसो डोली बनाएर गाउँ समाजमा डोल्दै 9 पत्रिका जम्मा गरेर ल्याउने चलन छ। त्यस डोलीमा 9वटा पत्रिका राखिन्छन्। 1 कदली केरा, 2 दाडिम अनार, 3 धान्यम धानका बाल, 4 हरिद्रा हरेदो वा अदुवा, 5 मानक पिडालु, 6 कचम कपुरफूल वा कालो बेसार, 7 बेल बेलपत्र, 8 अशोक अशोकको पात, 9 जयन्ती विशेष फूल। यी जम्मा गरेर डोलीमा राखेर गाउँ परिक्रमा गरी साँझ सूर्यास्तपछि मन्दिर, कोट घर वा आफ्नै घरमा भित्राउनुपर्छ। भित्राउँदा ढोकामा घिउको दियो बालेर भूतपितृहरूलाई बाहिर पठाउने र दुर्गा नवदुर्गालाई भित्र प्रवेश गराउने भावले पूजा गर्नुपर्छ। चामल अक्षता, मांस, हल्दी मिसाएर चढाउनुपर्छ। यसरी नवपत्रिकाहरूलाई भित्र ल्याउनुपर्छ। यी स्वरूपमा भगवतीलाई घरमा भित्राइन्छ।
विदेशमा हुनुहुन्छ भने पनि जे पाइन्छ त्यही प्रयोग गर्नुपर्छ। पात, फल, फूल, चन्दन, धूप, दीप जति उपलब्ध छ त्यो लिएर भक्तिभावले भगवतीलाई घरमा प्रवेश गराउनुपर्छ। जुठो, सुत्केरा, रजस्वला भएका व्यक्तिहरूले प्रत्यक्ष पूजा नगरी मानसिक रूपमा जोडिन सकिन्छ। पाँचौं दिनपछि शुद्ध भई आफै गर्न सकिन्छ। विदेशमा वा अप्ठ्यारोमा हुनुहुन्छ भने पनि नुहाएर फूल वा चन्दन अर्पण गरी आफ्नै संस्कृतिलाई सम्झिनुपर्छ। यी नवपत्रिकाहरूलाई जाग्रत पूर्णिमासम्म अथवा दशैं सकिएर देवी विसर्जन भएपछिसम्म घरमा राख्नुपर्छ। हर्ष उल्लासका साथ सबैले फुलपाती भित्राउनुपर्छ। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।